Sorry.
आचिता दिदी, आचिता दिदी, हेर्नु न, त्यहाँ एकजनाले मुतिरहेछ।
मुतिरहेछ रे? खोइ कहाँ?
ऊ त्यहाँ हेर्नु न।
पख, यसलाई जानेछ आज मैले। क्यामेरा अन गर त, यसको भिडियो बनाएर भाइरल गरिदिनुपर्छ यसलाई।
मसँग क्यामेरा छ र अन गर्नु? क्यामेरा त तपाईँको चस्मामा छैन र।
ए हो त है, यो हतारको बेलामा केही याद हुँदैन भन्या। आइज हिँड।
दिदी पख्नु त।
किन, के भयो फेरि?
यो ब्याग नबोक्ने, यो ब्याग त तपाईँको पहिचान होइन।
चुप लाग, कामको बेला जिस्किन्छस्, हिँड छिटो। ओ भाइ।
हजुर दिदी।
तिमीलाई लाज लाग्दैन? यो के गरेको तिमीले?
एकछिन ल दिदी, अन्तिम दुई थोपा झर्न बाँकी छ, त्यो झार्न दिनुस् अनि बोल्छु ल। बल्ल आनन्द भयो यार।
अबे साले।
भन्नु त दिदी, के भन्दै हुनुहुन्थ्यो तपाईँहरू?
तिमीलाई लाज लाग्दैन भनेको? पिसाब गर्ने ठाउँ हो यो, त्यहाँ माथि छैन पिसाब गर्ने ठाउँ?
माथि कहाँ? तपाईँको टाउकोमा?
के रे भाइ, बढी भएको हो तिमी? पुलिस बोलाऊ।
बोलाउनुस् बोलाउनुस्, यहाँको पुलिसहरूले मेरो केही बिगार्न सक्दैन, किनकि सबै पुलिस मेरो मामा पर्छ, मामा।
ओ भाइ, न्यु खोज्या हो तिमीले? चिनेछ म को हो?
चिनेको त छैन, तर कता कता ठमेलतिर देखे हो कि जस्तो लागिरहेछ।
के भन्यौ रे तिमीले? फेरि भन त।
फेरि फेरि भन्नलाई म तपाईँको नोकर हो? एकचोटि भन्दा सुन्नुहुन्न कि आँखा जस्तै कान पनि कमजोर छ।
हेर भाइ, मलाई रिस नउठाऊ है। मलाई रिस उठ्यो भने नि तिम्रो मुत्ने पाइप काटेर फ्यालिदिन्छु नि फेरि।
तपाईँले काट्दा म चाहिँ हेरिबस्छु? म पनि च्यातिदिन्छु नि रगत निस्किने गरी।
खत्तम।
दिदी, के च्यात्ने कुरा गरेको यसले?
के थाहा मलाई, सोध्न त्यसलाई नै।
एक्सक्युज मी, के च्यात्ने कुरा भइरहेछ यहाँ? म पनि च्यातुम?
त कहाँ हराएको के? हेर्न, यो दुईटा सुड्डीहरूले मलाई अघिदेखि थर्काइरहेछन्। च्यातिदिने हो यिनीहरूको मुख।
ए मुख पो? होस् नच्यातुम, अलरेडी मेचीदेखि महाकालीसम्म च्यातिएको रहेछ, अझै कति च्यात्नु? त्यही माथि ओठ हेर्न ओठ, 20-30 वटा बारुलाले एकैचोटि चिलेको थियो कि क्या हो?
ओइ भाइ, मुख सम्हालेर बोल है तिमी। हाम्रो दिदीको ओठ बारुलाले चिलेर यस्तो भएको होइन, मौरीले चिलेर यस्तो भएको।
ओइ डङ्किनी, त मेरो साइडमा छस् कि यिनीहरूको साइडमा छस्?
तपाईँले नै भन्नुभयो होइन कसैलाई नढाँट्नु भनेर, त्यसैले जे हो त्यही भनिदिएको मैले त।
ओइ, तँलाई यो दिदी कता कता देखे जस्तो लाग्दैन? मलाई त लागिरहेछ यार।
तिमीले पनि ठमेलमा देखेको भन्न खोज्या होला होइन? अब त चप्पल फुकालेर हान्छु।
होइन नि दिदी, तपाईँ जस्तो मान्छेलाई कहाँ ठमेलमा देख्नु हौ? ठमेलमा त राम्री राम्री पो देखिन्छन् त।
अनि हाम्रो दिदी चाहिँ नराम्री हुनुहुन्छ त?
हामीले राम्री भनेर राम्री हुने, नराम्री भनेर नराम्री हुने हो र? त्यो त ऐना हेरेपछि थाहा भइहाल्छ नि।
भयो छोड्नुहोस् त्यो सब। मैले साँच्चीकै तपाईँलाई देखेको छु के, तर कहाँ देखेँ याद नै आइरहेको छैन। तपाईँ नै भनिदिनुहोस् न, को हो तपाईँ? Who are you?
दिदी, यसले इङ्ग्लिसमा प्रश्न गर्यो तपाईँलाई। यही हो मौका दिदी, इङ्ग्लिसको जवाफ इङ्ग्लिसमा दिने।
He asked me who I am. I am also asking you, who are you? Can you give me answer?
यो कस्तो इङ्ग्लिस हो बे? यस्तो इङ्ग्लिस त विजय शाहीले बोल्थ्यो होइन र?
And now after people made fun of me in the video of Nelson Dalist.
दिदी, तपाईँ विजय शाहीको स्टुडेन्ट हो?
को विजय शाही? म कसैको स्टुडेन्ट होइन र मलाई कसैले सिकाउनु पर्दैन, किनकि म जस्तो इङ्ग्लिस कसैले बोल्दैन नेपालमा।
बोल्नु दिए पो बोल्छ त। अरूले एक शब्द बोल्दा तपाईँले 10 शब्द बोल्नु हुँदो रहेछ। बोलेको हो कि ऱ्याप हानेको हो थाहै नहुने।
त्यसलाई कम्युनिकेसन स्किल भन्छ भाइ, जुन तिमीहरू जस्तो डरपोकमा हुँदैन। यदि हरेक नेपालीले आँट गरेर बोल्ने हो भने नि 5 वर्षमा हाम्रो नेपाल सिङ्गापुर जस्तो हुन्छ।
ए, भनेपछि सिङ्गापुरमा चाहिँ मान्छेहरू 24 घन्टा बोल्दा रहेछन् होइन त? खाँदा, हग्दा, मुत्दा, सुत्दा, जे गर्दा पनि बोल्दा रहेछन्। त्यही त बुझ्नु पर्यो होला नि।
यो देशको केही हुनेवाला छैन, हिँड्जाऊ यहाँबाट।
याद आयो मलाई, याद आयो। तपाईँ त त्यही दिदी होइन जसले हरेक चिजको भाउ घटाउनुहुन्छ?
ए, बल्ल याद आयो। अघिसम्म चाहिँ के भएको थियो नि तिमीहरूको यादलाई?
तपाईँ चुप लाग्नुहोस् त, तपाईँसँग बोलेको छु म। दिदी, तपाईँ महान हुनुहुन्छ दिदी, महान। तपाईँ जस्तो समाजसेवक मैले आजसम्म देखेको थिइनँ। तपाईँले यत्रो सामानको भाउ घटाइदिनु भयो, यो भाइको लागि पनि एउटा चिजको भाउ घटाइदिनु न दिदी, प्लिज।
चिन्ता नगर, जबसम्म यो आचिता दिदी छ तबसम्म कोही महँगीको शिकार हुने छैन। भन, के चिजको प्राइस घटाउनु पर्यो मैले?
चुरोट दिदी, चुरोट।
चुरोट महँगो भएर बाँच्नै गाह्रो भएको छ दिदी। प्लिज दिदी, जसरी भए नि यो चुरोटको भाउ घटाइदिनु न भाइको लागि।
हो दिदी हो, घटाइदिनु पर्यो। चुरोट महँगो भएर किडनी बेच्ने अवस्था आइसक्यो हाम्रो। प्लिज दिदी घटाइदिनु पर्यो। बरु म अबदेखि बाहिर मुत्दिनँ, टोइलेटमा मात्र मुत्छु, तपाईँको कसम।
म त झन् टोइलेटमा पनि मुत्दिनँ, जीवनभरि यसरी नै थामेर बस्छु।
दिदी, यिनीहरूको कुरा नमान्नुहोस् है, यिनीहरूले तपाईँको दुरुपयोग गर्न खोजिरहेछ।
म मर्छु तर चुरोटको भाउ घटाउँदिन। यसको भाउ त अझै बढाउनु पर्छ। चुरोटले क्यान्सर हुन्छ भन्ने थाहा छैन तिमीहरूलाई?
क्यान्सर त सुँगुरको मासु रागाको मासुले पनि हुन्छ नि, अब के मासु खान छोडिदिनु?
मासुले भन्दा चुरोटले छिटो क्यान्सर हुन्छ नि त भाइ।
ह्या दिदी, तपाईँ पनि के छिटो र ढिलोको कुरा गर्नुहुन्छ हौ? एक दिन सबैलाई मर्नै त छ नि। अरू मासु खाएर मर्छन्, हामी चुरोट पिएर मर्छौँ।
अनि मर्नुपर्छ भन्दैमा काललाई निम्तो दिने त भाइ।
हैट, यो सुड्डी त लास्टै किचकिचे रहेछ यार। म अन्तिम र फाइनल चोटि सोध्दैछु है सुड्डी, चुरोटको भाउ घटाउने कि नघटाउने?
अह, घटाउँदिन। चाहे धरती खसोस् चाहे आकाश फाटोस्, म चुरोटको भाउ घटाउँदै घटाउँदिन।
ल ठिक छ, त्यसो भए म पनि अबदेखि बाटोमै हग्छु, बाटोमै मुत्छु, चाहे घाम लागोस् चाहे पानी परोस्।
दिदी, त्यहाँ हेर्नु त, फेरि एकजनाले मुतिरहेछ।
रोम रोम भाइयों।
ओ गड, यो नेपालीहरू के साह्रो अटेरी भएको के? ओ अङ्कल, मुत्ने ठाउँ हो यो?
गल्ती भयो नानी, गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस् मलाई।
सर तपाईँ?
को हो दिदी?
मेरो स्कुलको सर, म स्कुल पढ्दा साइन्स पढाउनुहुन्थ्यो।
के हो पारा, साइन्स टिचर भएर बाटोमा मुत्ने?
किन र नानी, साइन्स पढाउने टिचरलाई चाहिँ पिसाब आउँदैन र?
पिसाब आयो भने टोइलेटमा मुत्नुहोस् न सर, यो बाटोमा त मुत्नु भएन नि।
के गर्नु नानी, बाटोमा मुते जस्तो आनन्द टोइलेटमा मुत्दा आउँदै आउँदैन। त्यही माथि यस्तो च्यापेको बेलामा कसले टोइलेट खोजिबस्छ हौ?
दिदी, तपाईँको सर त लास्टै फटा पो रहेछ। के भन्न चाहनुहुन्छ यो सरलाई?
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
मैं तो टूट गया।
नानी, सानोमा त यस्तो थिएनौ त तिमी, अहिले के साह्रो छुच्ची भएको?
काम छैन यस्तो छुच्चीको। चाहिने चिजको चाहिँ भाउ घटाउँदैन, खालि पानी र चिप्सको भाउ घटाइबस्छ।
त सक्छस् घटाउन? सक्छस् भने घटाएर देखा त।
तपाईसँग चाहिँ को बोलेको छ के? किन बिचमा पक्क पक्क बोल्नुहुन्छ? तपाईँ साइड क्यारेक्टर हो, साइड क्यारेक्टर भएर बस्नुहोस्, मेन क्यारेक्टर बन्ने कोसिस नगर्नुहोस्।
इतना चुभने लगा हूं सबको।
सरी है सरी, हिजो राति मुलाको अचार खाएको थिएँ, बिहानदेखि पादाको आएकै छ।
साले तू।
के गर्नु, नपादौँ भने पनि ग्यास्ट्रिक हुन्छ।
ओइ के भयो तँलाई, के भयो? लौ न, के भयो यसलाई? ओइ सुनिता, उठ न उठ, के भयो तँलाई?
अत्तालिनु पर्दैन नानी, तिम्रो साथी यो धुवाँ धुलोले गर्दा बेहोस भएको हो के। एकचोटि मेरो पात सुँघाउनु पर्छ, त्यसपछि चट्टै ठिक हुन्छ।
ओइ सुड्डो, खबरदार, तिम्रै पात सुँगेर ढलेको हो म, फेरि पात सुँगाउने भन्छौ? तिम्रो पात निस्किने भुवाङ टालिदिन्छु नि फेरि, होस गर।
केले टाल्नुहुन्छ दिदी, फेभिकलले कि सुपर ग्लुले?
तँलाई किन चाहियो, तेरो पनि टालिदिनु?
अँ टालिदिनु टालिदिनु, तर सुरुमा चुरोटको भाउ घटाउनु, त्यसपछि म आफै आउँछु फेभिकल लिएर तपाईँको घरमा।
पर्दैन, उता जा फोरी।
अझै गनाइरहेछ, कस्तो कुहिएको सिनो सिनो गनाएको हौ।
पात भन्ने कुरा यस्तै त गनाउँछ नि नानी, पर्फ्युम हो र फुलको बास्ना आउनलाई।
पक, तिमीहरू एक एकलाई जानेको छु मैले। तिमीहरूले मुतेको पादेको सबै रेकर्ड गरेको छ मेरो चस्माले। अब सोसल मिडियामा अपलोड गरेर तिमीहरूको बेइज्जत गरिदिन्छु।
ओइ सुनिस् तैँले, दिदीले हाम्रो भिडियो सोसल मिडियामा हाल्ने रे, अब हामी पनि भाइरल हुने भइयो।
दिदी, अरू सोसल मिडियामा नहाले पनि टिकटकमा चाहिँ नबिर्सिहाल्नु है, नत्र भाइटिकामा आउँदिन नि फेरि।
अबे साले।
दिदी, मैले भनेको होइन यहाँ पागलहरू बस्छन् भनेर? जाउँ यहाँबाट, नत्र यो पागलहरूले हामीलाई पनि पागल बनाइदिन्छन्।
हो ठिक भनिस् तैँले, यो पागलहरूलाई सम्झाउनु भन्दा कुकुरलाई सम्झाउनु राम्रो। हिँड्जाउ।
नानी, तिम्रो ब्याग यहीँ छुटेछ, नलाने?
तिमी नै राख पदुवा बुढो, तिम्रो लागि ग्यास्ट्रिकको औषधि पनि राखिदिएको छु, घरमा गएर खाऊ।